एकदमै हतारेर रफ्तारमा जानु जरुरी रहेनछ। You all are unique, होइन त? तपाईँहरूको सबैको आफ्नो प्यासन छ नि, आफ्नो स्ट्रेन्थ छ, आफ्नो विकनेस छ। मैले अब मेरो कर्मथलो र मेरो बेस नेपालमै बनाउने हो भने मेरो रिसर्च फिल्ड पनि मैले नेपाललाई नै लिन्छु। एकदमै हतारेर रफ्तारमा जानु जरुरी रहेनछ। अब म अहिलेको एज र फेजमा आउँदाखेरि जस्तै मैले ए लेभल गरेँ, मिस इन्टरनेसनलमा भाग लिएँ, त्यसपछि मलाई मिडियामा इन्ट्रेस्ट लाग्यो, कान्तिपुर टेलिभिजन जोइन गरेँ। कान्तिपुर टेलिभिजन जोइन गरेर मुभिजहरूको अफर आउन थाल्यो। मुभिजहरू गर्दाखेरि मेरो चाहिँ एकदमै एकाडेमिकली एकदमै ओरिएन्टेड फ्यामिली भएको कारणले गर्दाखेरि मैले साइड बाई साइड ब्याचलर्स गरेँ। मैले ए लेभल गरेर बाहिर जान्छु भनेको मान्छेले ब्याचलर्स मैले पद्मकन्याबाट गरेँ। पद्मकन्याबाट मैले मास्टर्स पनि गरेँ पोलिटिकल साइन्समा। अनि त्यतिखेर मेरो मुभिजहरूको सुटिङ भइरहेको हुन्थ्यो, डे एन्ड नाइट मेरो काम चलिरहेको हुन्थ्यो, त्यही पनि मैले पढाइलाई चाहिँ लगि नै रहेँ निरन्तरता। र अहिले thank you. अनि अहिले मैले पिएचडी गर्दैछु टियुमै, र त्यो चाहिँ द्वन्द्व, शान्ति र विकास, कन्फ्लिक्ट, पिस एन्ड डेभलपमेन्ट। र मलाई यो पोइन्टमा, अब अहिले तपाईँहरूको जुन पोइन्ट हुनुहुन्छ त्यो पोइन्टमा अहिले पनि कति धेरै मान्छेहरूले भन्नुभयो कि टियु जोइन गर्ने र बाहिर जाऊ न, you can do that, PhD गर्नुको लागि त बाहिर अझ उल्टो you get paid, यहाँ त we need to pay, होइन? There are so many other advantages नि पिएचडी बाहिर गर्दाखेरि त भन्दाखेरि। Then मैले अब मेरो कर्मथलो र मेरो बेस नेपालमै बनाउने हो भने मेरो रिसर्च फिल्ड पनि मैले नेपाललाई नै लिन्छु, रिसर्च सेक्टर पनि म नेपाललाई नै बनाउँछु भने म बाहिर गएर पढेर खासै I don't know, मलाई त्यो रेलेभेन्स र कनेक्टिभिटी पाउनको लागि चाहिँ अलि धेरै नै टाइम लाग्थ्यो कि भनेर मैले टियु जोइन गरेँ। र let me tell you, जति पनि जे पनि रेपुटेसन छ ब्याचलर्स र मास्टर्सको, I cannot vouch for it, but जति पनि हाम्रो थिङ्क ट्याङ्क हुनुहुन्छ नि प्रोफेसर्सहरू, नेपालमा A1 प्रोफेसर्सहरू हुनुहुन्छ, A1 एजुकेटर्सहरू हुनुहुन्छ, बाहिर गएर आउनु भएको छ, वर्ल्ड वाइडको लागि आर्टिकल र रिसर्च, आर्टिकल राइटिङ गर्नुहुन्छ, रिसर्चमा इन्भल्भ हुनुहुन्छ, वर्ल्ड वाइड रेकग्नाइज हुनुहुन्छ, बाहिर स्पिचहरू दिन, क्लासहरू प्रोभाइड गर्न जानुहुन्छ। सो यस्तो धेरै अन्डर एस्टिमेट पनि गरिहाल्नु पर्दैन रहेछ हाम्रो शैक्षिक वातावरणलाई भन्ने चाहिँ मलाई लाग्छ है। अब कमिङ फ्रम अ पर्सन, अब फेरि म भन्छु, अब मैले नेपालमै पढेँ, नेपाललाई नै कर्मथलो बनाएँ, त्यो एउटा ग्याप इयरले गर्दा म मेरो प्यासनसँग टक्राएँ। त्यसपछि म एक्टर भएको कारणले गर्दा नै मैले एभरेस्ट पनि चढेँ, त्यसपछि 2015मा मैले किलिमन्जारो पनि चढेँ। सोर्ट अफ नेपालमै बसेर Nepal to the world connectivity मैले डेभलप गरेँ। उहाँले अघि नै भने जस्तै अब स्कोप पनि आफै गर्नु पऱ्यो, ट्रेल ब्लेजिङ पनि आफै गर्नु पऱ्यो। अहिले भनिरहँदाखेरि मलाई तर अझै पनि हिम्मत छैन कि तपाईँहरूलाई चाहिँ म जस्तै हुनुपर्छ है, be an actor, be a mountaineer, you need to be like me भनेर म अहिले पनि कसैलाई पनि भन्दिनँ कहिले पनि, किनकि you all are unique, होइन त? तपाईँहरूको सबैको आफ्नो प्यासन छ नि, आफ्नो स्ट्रेन्थ छ, आफ्नो विकनेस छ। कुनै पनि डिसिजन मेकिङ गर्नुभन्दा अगाडि please please make sure that you know yourself. मैले अहिलेसम्म यति करियरबाट सिकेको कुराहरू चाहिँ यी नै हुन् है। Know your strengths and weaknesses. It can be anything. क्लासमा कसैलाई कसैले काले भनेर बोलाउँछ भने के थाहा टल, डार्क एन्ड ह्यान्डसम छ कि, probably you can capitalize on that, you never know. खतरा मोडलै भइदिन्छ कि, खतरा एक्टरै भइदिन्छ कि। What I'm trying to say is nothing goes waste in your life. जहाँबाट पनि आफ्नो स्ट्रेन्थ र विकनेस चाहिँ यहाँले निकाल्न सक्नुहुन्छ। र प्लाथोरा अफ इन्फर्मेसन इन्टरनेटमा भइरहँदाखेरि तपाईँले आफ्नो लागि चाहिने इन्फर्मेसन के हो त, यो कुराले साँच्चीकै नै मलाई इन्टाइस गरिरहेछ, यो कुराले चाहिँ मेरो पर्सनालिटीलाई चाहिँ एड्रेस गरिरहेछ र मैले चाहिँ यो कुराबाट कति कुरा सिक्न सक्छु भन्ने चोइसेसहरू चाहिँ अब तपाईँहरूको कपेसिटीभित्र नै पर्नुपर्छ त्यो चोइस बनाउने कि। जस्तै अघि हामी प्रबल गुरुङको इक्जाम्पल सुन्यौँ, कति धेरै इक्जाम्पल्स छ नि त world wide, but do you have it in you to be like them? कस्तो पर्सनालिटी टाइप हो, तपाईँको इन्ट्रेस्ट कता छ, कहाँ छ स्ट्रेन्थ र विकनेस, होइन? What do you want out of life, what drives you, what really drives you भन्ने क्वेसन एकचोटि सोध्नु त आफूले आफूलाई।
एक्सटर्नल भ्यालिडेसन हो कि आफ्नो बाबाआमालाई प्राउड बनाउने कुरा हो कि होइन, म त मेरो चारजना मेरो बेस्ट फ्रेन्ड्सहरूसँग कहिले पनि नछुट्टिने हो, उनीहरू अस्ट्रेलिया जाने भने म पनि जाने हो कि। When you are really with yourself, when you are really with yourself, if you minus all the external validations, external कुरा सबै तपाईँले माइनस गरेर अब चाहिँ हेर्ने आफूलाई बेला भएको चाहिँ यही हो कि। वाइ भन्दाखेरि चाहिँ thank you very much. Okay, so why भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि एजुकेसनल इन्स्टिट्युसन चुज गर्नु अगाडि त्यो एजुकेसनल इन्स्टिट्युसनको मटेरियल्सले, कन्टेन्टले, टिचर्सहरूले मेरो हङ्गर र ड्राइभलाई फिड गर्न सक्छ कि सक्दैन? What do I want out of life? एउटा एजुकेसनल इन्स्टिट्युसन चुज कसरी गर्ने? What drives you? एक्लै बस्दाखेरि र त्यो एक्लै बस्दाखेरि this is it, this makes me happy भन्ने कुरालाई चाहिँ जिन्दगीभर नछोड्नु। त्यही कुरालाई अन्टरप्रेनरसिपमा डेभलप पनि गर्न सकिन्छ। त्यही कुरा लिएर you can अब जस्तै फर इक्जाम्पल म हिजोकै इक्जाम्पल दिन्छु। हाम्रो गेमर्सहरूले नेपालमा अनलाइन स्ट्रिमिङबाट per month 20 to 30 lakhs income हुन्छ अरे। यो करियर स्कोप कसैले अब 5 वर्ष पहिला भने भए वुड बी फ्लाबरगास्टेड होला, के भनिरहेछ होइन, कसरी हुन्छ यो कुरा? What do you need? You just need skills and a desk with technology, that's it. Relevance, आफूले आफ्नो स्ट्रेन्थ र विकनेस थाहा पाएर, इन्ट्रेस्ट थाहा पाएर, what drives you in life भन्ने कुरा म अझै पनि इम्पोर्टेन्स दिन्छु है, किनकि तपाईँले हजारवटा मोटिभेसनल स्पिकर्सहरूको कुरा सुन्नुहुन्छ पछि गएर, तर आफैमा आफूलाई केले ड्राइभ गर्छ भन्ने कुरा, त्यो तत्त्वलाई अहिले थाहा पाउनु भएन भने तपाईँले हजारवटा मोटिभेसनल स्पिकरको कुरा सुन्नुहोस्, एकछिनको लागि जिरिङ्ग हुन्छ, 2 दिनपछि बिर्सिन्छ। It's not gonna work. अब त्यसको त्यो त म आफूले पनि कति होइन हेरिरहेको हुन्छु, so I know how it works कि। So know yourself. Know yourself. There are different techniques to doing that. Be close to nature. Isolate yourself. अरूको धारणा सुन्दै नसुन्नु, ओपिनियन सुन्दै नसुन्नु, किनकि यो फेज अफ लाइफमा आएर त्यति त आफूले आफूलाई चिन्नै पर्छ कि। किनकि अहिले यो जेनेरेसनलाई रेस्पोन्सिबिलिटी चाहिँ के छ जस्तो लाग्छ मलाई भने नि, it is not just about choosing a great career. It is not just about earning money. It is about taking it to next level by being responsible global citizens. त्यो भनेको त नेक्स्ट लेभल लाने भन्ने कुरा त त्यहाँ सोचेर अहिलेदेखि नै you have to trace it back to where you are, and that is just yourself जस्तो लाग्छ मलाई चाहिँ है। मेरो एक्सपिरियन्सले भन्नुपर्ने कुरा यही नै हो। मैले चाहिँ एकदमै आफूलाई चिन्ने कुरामा एकदमै एम्फसाइज दिन्छु हरेक कुरामा, चाहे त्यो नलेज कुरामा होस्। मान्छेले अब कस्तो त्यो कन्फ्युज स्टेटमेन्ट्सहरू आउँछ नि मान्छेहरूबाट होइन, ओ डिग्रीको लागि पढ्ने होइन अथवा यसको लागि गर्ने होइन, त्यसको लागि गर्ने होइन, त्यो सबै कुरा सुन्नै पर्दैन कि तपाईँलाई डिग्री चाहिए हो कि। कहिलेकाहीँ त डिग्री पनि चाहिन्छ नि। अब मैले अहिले एमफिल गर्दाखेरि मेरो मास्टर्सको डिग्री नभएको भए मैले सक्दैन थिएँ पिएचडी गर्नको लागि। र यो फेज अफ लाइफमा मलाई जब I am hungry for that nutrition, educational nutrition, मैले पिएचडी गर्न पाएको त मास्टर्सकै डिग्रीले हो, त्यही सर्टिफिकेटले हो। So what do you need भन्ने कुरा सबैको जर्नी चाहिँ एकदमै युनिक र एकदमै स्पेसल हुन्छ। र जहिले पनि हामीले ठुल्ठुलो एम्स र एम्बिसन्सहरू राखिरहँदाखेरि what the world really needs is also people who are content with a mediocre lifestyle पनि के। सबैजना नम्बर वान त हुन सक्दैन नि त होइन। अब यो अवार्डमा पनि सबैजनाले त अवार्ड जित्दैन नि त आज। सो त्यो कन्टेन्टमेन्ट कसरी ल्याउने भन्ने कुरा अहिलेदेखि नै नेभिगेट गर्न चाहिँ सिक्नु। आई विस त्यो कन्टेन्टमेन्टको कुरा म तपाईँहरूको एजमा हुँदा कसैले गर्दा भए हुन्थ्यो जस्तो लाग्छ मलाई अहिले आएर होइन। So that's it. I made few notes त्यहाँ बसेर होइन। This is it. अनि last thing I would like to wrap up saying कि तपाईँको इन्ट्रेस्ट फिगर आउट गरेर, what do want to do figure out गरेर, त्यसपछि चाहिँ रिसर्च गरेर, it has to be backed up by research. अनि अहिले तपाईँहरूलाई चुनौती चाहिँ के पनि भयो भने अहिले तपाईँले प्रिफर गरेको करियरको फ्युचर रेलेभेन्स पनि तपाईँहरूले प्रेडिक्ट गर्न सक्नु पऱ्यो क्या। अब चाहिँ it is said जब मार्केट प्लेसमा अहिले वर्ल्ड वाइड कतिवटा डेजिग्नेसन अहिले छ नि, it will not exist in next 5 years, next 10 years त कतिवटा हटेरै जान्छ। सो त्यो क्लासिक एउटा करियर चोइसको कुराहरू सबै बिस्तारै फिजल आउट भइरहेको छ विथ ग्लोबलाइजेसन एन्ड सोसियल मिडियाको इम्प्याक्ट। सो तपाईँले आफ्नो करियर चोइसको, आफ्नो प्यासनको, आफ्नो चोइसको फ्युचर रेलेभेन्स पनि प्रेडिक्ट गर्नुपर्ने हुन्छ कि। अहिले अस्ति एउटा सद्गुरुले इभेन्टमा भन्नुभएको थियो कि युनिभर्सिटिजहरू अहिले you have everything on the palm of your hand. मैले अहिले के बन्ने भन्ने कुरा, कसरी मेकअप गर्ने, ट्युटोरियल्सदेखि लिएर सबैको सो मेनी थिङ्स here, तर how do you use this intellectually र intelligently and make your choices भन्ने कुरा हो कि। So how do you figure out that relevance is very important so that you do not get demotivated in the future, है। यति भन्दै अब मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो जर्नी त्यो कालखण्डमा थियो जहाँ चाहिँ अब सोसियल मिडिया यस्तो थिएन, त्यसैले त्यो रेलेभेन्स अहिले मेरो जर्नीको खासै नहोला। तर there are two things I hugely depend on अहिले पनि that has not changed. Number one, the bond with my audience and human capital. मैले अहिले कुनै पनि प्रोजेक्ट अनाउन्स गरेँ भने there will be sponsors to back me up. त्यो क्रेडिबिलिटी, त्यो अकाउन्टेबिलिटी अर्न गरेको हो for past 20 years. It took a lot of hard work. So मैले यहाँ पनि देखिरहेको थिएँ क्या, त्यो स्क्रिनमा आउँदाखेरि कतिजना they were so excited about it, अनि यो अगाडिको bunch of girls, they are like shy, फेरि हामी आयो स्क्रिनमा होइन, अनि पिपल are like cheering को आउँदाखेरि। Look at your personalities and look at the diversity and varieties of the personality क्या, सबैलाई एउटै कुरा कसरी हुन्छ, हुँदै हुँदैन कि। So I was talking about those two things है। त्यो क्रेडिबिलिटीको कुरा गरेँ मैले, अकाउन्टेबिलिटीको कुरा गरेँ, एउटा trust relationship with my audience र स्पोन्सर्स हु ब्याक मी अपको कुरा गरेँ। त्यो क्रेडिबिलिटी अर्न गर्नलाई चाहिँ there is no shortcut to it, hard work हुनैपर्छ, एउटा लाइनअप अफ वर्क हुनैपर्छ, त्यो बिल्ड गर्नै पर्छ, हार्डवर्क चाहिन्छ नै है। अब लास्ट पोइन्ट, म एकदमै विपासना मेडिटेसन गर्छु। विपासना मेडिटेसनको बारेमा कसलाई थाहा छ यहाँ? One person with two hands. I will count it as two. Three. That's it? Vipassana meditation बारेमा थाहा छैन? Four, five. Oh, come on. Now you're bluffing. So like shortly भन्छु, विपासना भन्ने चाहिँ यस्तो टेक्निक हो जुन चाहिँ it's highly scientific है। अब बुद्धले चाहिँ अब हामी कुन कन्ट्रीको हो भनेर प्रमोट गर्छौँ हामीलाई, Everest and the light of Asia. Buddha was born in Nepal है। अब Buddha was born in Nepal कस्तो सेन्टिमेन्ट होल्ड गर्छ, हामी सबैजना आउँछौँ नि हो हो भनेर। तर बुद्धको टिचिङ्समा बेस्ड प्र्याक्टिस हो विपासना। त्यो तपाईँ लुम्बिनी जानुभयो भने there is a flame burning होइन। म चाहिँ I highly advise and recommend meditation to everyone है। खतरा साइन्टिफिक रिसर्चहरू भइसकेको छ हाम्रै रिम्पुचेहरूमा पनि। तपाईँको यो माइन्डको ग्रे म्याटर बढाइदिन्छ, मेमोरी एकदमै सार्प हुन्छ, माइन्डफुल हुनुहुन्छ, you know how to एकछिनमै you can calm yourself down through your breath. That's your super power के। यो वर्ल्ड वाइड मान्छेहरू नेपाल आउँछ, तपाईँले यो लिएर जानु के कहीँ जानुहुन्छ भने भन्छु म चाहिँ, that's your super power, your breath, how to control it होइन। सो विपासना चाहिँ 10 डेजको रिट्रिट हो। अब it is said that बुद्धले चाहिँ जुन ज्ञान फैलाउँदै हिँड्नु भएको थियो वर्ल्ड वाइड, that's Vipassana. Vipassana नै दिएको, हामीले स्टोरिजहरू सुन्छौँ नि, त्यो सबै स्टोरिजमा चाहिँ गाउँ गाउँ गएर चाहिँ उहाँले विपासना नै दिनुभएको हो। एकदमै स्ट्रिक्ट डिसिप्लिनमा बसेर गरिने साधना हो यो। 10 डेजको रिट्रिट हो। कति धेरैजना मान्छेहरू आउनुहुन्छ +2 गरेपछि विपासना गर्नको लागि to figure out what they really want in life भनेर। यस्तो खालको केही न केही रिट्रिटमा जानुहोस् चाहिँ म भन्छु कि तपाईँहरूलाई। Again I'm saying, scientifically proven छ, तपाईँको दिमाग एकदमै सार्प बनाउँछ, तपाईँको इमोसन्सहरूलाई काम डाउन गर्न हेल्प गर्छ। सो प्लिज मेरो advice, trust me, 20 years down the line कसैले भनेको थियो है हामीलाई चाहिँ भन्नुहुन्छ तपाईँले if you do not do this होइन। प्लिज अलिकति मेडिटेसनको टेक्निक, अलिकति आफूलाई चिन्ने रिट्रिटमा चाहिँ जानु, स्टे क्लोज टु नेचर। बाहिर कन्क्रिट जङ्गल भइसक्यो। वान अफ the reason म चाहिँ I am a fan girl of Nepal. I love Nepal. I am in love with the trees, with the stones, with the mountains, with the people होइन। I love Nepal. अनि that's my choice though.
I'm not saying everyone needs to do that, that's my choice, होइन? अनि I also love Nepal because of the proximity that we can enjoy here, नेचरको proximity जस्तो छ। बाहिर एकदमै कन्क्रिट जङ्गल भइसक्यो, त्यो एनर्जी ब्लक धेरै हुन्छ। अलिकति अलिकति नेचर नेचुरल ऊ पनि राखेर जानु। तपाईँलाई यदि यो ग्याप लिएर ट्रेकिङहरू जानु मन छ भने please go for it, go outdoors, invest in good trekking shoes, travel alone, travel with friends, traveling will help you like हुन्छ नि कति करियर चोइसेसहरू बनाउनको लागि। This is it. I can go on for another hour if I talk about trekking, mountaineering and Vipassana. I don't want to do that.